नाम परिचय जस्तो भन्नुहोस् त।
कुरो के हो भन्नुहोस् ट्याक्कै।
हजुर नमस्ते, मेरो नाम चाहिँ जय बसाई, म सोनाफाटा चाहिँ वर्ग, मेरो गाउँपालिका वार्ड नम्बर चाहिँ 6 सोनाफाटा। वास्तवमा चाहिँ हामी यो आज चाहिँ यहाँ महासभाको जनताको लिएर चाहिँ हामी वडा कार्यालय 6 नम्बर वडा कार्यालय हुँदै ताराबन्दी गरेर चाहिँ गेरुवा गाउँपालिकामा चाहिँ आएको छौँ। हामी यो बासीगत निर्णय चाहिँ गाउँपालिकाले चाहिँ गरेको निर्णय सोरानी गलत चाहिँ छ। हिजोको दिनमा चाहिँ तपाईँ चाहिँ म चाहिँ स्वयं तपाईँ संस्थाले जिम्मा दिएको चाहिँ वर्गको जिम्मा दिएको हामी सबै वर्गहरूलाई समुदायमा चाहिँ वास्तविक चाहिँ पीडित मान्छे को छ त्यसको घरधुरी पहिचान गरेर चाहिँ नाम लेख्नुहोस्। यो राहत चाहिँ तटीय क्षेत्रलाई मात्रै हो भनेर चाहिँ उहाँले भन्नुभएको त्यो मापदण्ड अनुसार चाहिँ मैले काम गरेर तपाईँ चाहिँ वडा कार्यालयमा चाहिँ त्यो फाइल चाहिँ पेस गरेँ। त्यसपछि लिएर चाहिँ लगत्तै के वर्ष बिचमा चाहिँ अहिलेसम्म चाहिँ उहाँ चाहिँ यो 3 महिना चाहिँ मिटिङ हुँदाखेरिमा चाहिँ हाम्रो स्थानीय चाहिँ तहको चाहिँ पार्टीका चाहिँ हाकिम साहब त्यसपछि अध्यक्षज्यू कुनै पनि मिटिङमा पनि जानु भएन। जब सबै सारा काम सम्पन्न चाहिँ गाउँको चाहिँ टोलमा चाहिँ सब वर्गले चाहिँ डाटा सङ्कलन गरिसके त्यसपछि लिएर चाहिँ जनताले ल चाहिँ राहत पाउनुहुन्छ भनेर चाहिँ त्यो फर्म चाहिँ वडा कार्यालयमा चाहिँ सबले आफ्नो आफ्नो वडा कार्यालयमा चाहिँ पेस गरिसके। अनि लगत्तै यिनीहरूले चाहिँ संस्थालाई चाहिँ होइन हामी चाहिँ जिम्मा लिन्छु, तपाईँले यो काम चाहिँ नगर्नुहोस् भनेर चाहिँ संस्थाको मान्छेलाई चाहिँ दबाब दिएर चाहिँ हाम्रो जिम्मा दिनुहोस् भनेर चाहिँ यो उनीहरूले चाहिँ काम चाहिँ गर्न खोजेका रहेछन्। यसमा चाहिँ तपाईँ चाहिँ संस्थाले भनेको मापदण्ड तोकेको चाहिँ चिसापानी गेज स्टेसनमा चाहिँ 11 मिटर पानी आएपछि तटीय क्षेत्रले राहत पाउने भनेर चाहिँ त्यो मापदण्ड बनेको चाहिँ छ। हिजोको दिनमा पनि त्यही भएको, अहिले पनि त्यही हुने हो लागु। अब यसले गर्दाखेरिमा चाहिँ लास्टमा उहाँले चाहिँ आफ्नो मनमर्जी गरेर चाहिँ एउटा समुदाय चाहिँ समिति समुदायमा चाहिँ विपद व्यवस्था चाहिँ समिति चाहिँ छ, त्यो समितिलाई पनि जानकारी नभएर चाहिँ 3-3 महिनासम्म चाहिँ वर्गलाई चाहिँ समुदाय चाहिँ विपद समितिलाई चाहिँ जानकारी लिएर चाहिँ यो चाहिँ मिटिङमा चाहिँ छलफल गरेर राजनीतिक दल बसेर सबै चाहिँ यस्तो कार्यक्रम चाहिँ यसलाई चाहिँ लास्टमा चाहिँ टुङ्गोमा चाहिँ पुगेर डाटा सङ्कलन भइसकेपछि पालिकामा चाहिँ आएर चाहिँ एउटा हाकिम साहब अध्यक्षजीले चाहिँ निर्णय गरेर चाहिँ अनि त्यो रकम चाहिँ हाम्रो जिम्मा दिनुहोस् अनि घरमा पानी पसेपछि मात्रै राहत दिने भनेर चाहिँ यो घोटाला चाहिँ गर्न चाहिँ चाहेको स्थानीय सरकारले चाहिँ सोरानी गलत चाहिँ यो चाहिँ नियमलाई चाहिँ बासीगत निर्णय चाहिँ खाली हुनुपर्छ। तटीय क्षेत्र चाहिँ जनताले चाहे सोनाबाटो चाहे गुप्तीपुर हो, चाहे सोनागाउँ बस्ती हो, चाहे नौरङ्गा हो, जहाँ पनि होस् तपाईँ चाहिँ माथि जनकनगर गोला चाहिँ खल्ला गाउँ तटीय क्षेत्रमा पर्ने चाहिँ सबले चाहिँ तटीय क्षेत्रमा बस्ने जनताले राहत पाउनुपर्छ। संस्थाको मापदण्ड पनि त्यही हो, गर्न खोजेको संस्थाले पनि त्यही हो।
घरमा पानी पस्या मान्छेले पनि कहाँ पार्ने, छानबिनै छैन, मतलबै छैन।
संस्थालाई चाहिँ दबाब दिएर मात्रै उहाँले चाहिँ आफ्नो माथामा लिएर चाहिँ यो राहत चाहिँ उनले आफ्नो चाहिँ निर्णय गर्नुभएको यो सोरानी गर्दा यसलाई खाइदिनुपर्छ। र चाहिँ यो कार्यक्रम चाहिँ तपाईँ चाहिँ यो संस्थाले चाहिँ सुम्पिनुपर्छ चाहिँ जस्तै दिनमा भएको छ त्यही कार्यक्रम चाहिँ स्वयं चाहिँ लागू हुनुपर्छ भन्दै यति।
ल हजुरको परिचयदेखि आफ्नो
अब लगभग गोलाबाट लगेर मेरो भीमबहादुर मल्ल हो, ठेगाना गुप्तीपुर।
हजुरको नाम भन्नुहोस् पहिला है, ठेगाना, ल भन्नु समस्या।
गोलाबाट लगेर हामी नदीको भेगमा छौँ। निकुञ्ज पनि, राष्ट्रिय निकुञ्ज, त्यो निकुञ्ज पनि, अनि नदी पनि, हात्ती गैँडा पनि, नदी पनि यति पीडित छ हामी। त्यो बेल्टोको मान्छे हामी छौँ। अनि त्यही गैँडाले सदा छ, त्यही हात्तीले सदा छ, त्यही नदीले सदा छ। अनि त्यही त्यो बेल्टलाई नहेरेर अनि कसलाई हेर्ने? तपाईँहरू आफै बुझ्नुहोस् होइन, यही त सबले बुझिदिनुपर्छ होइन।
घर करहरू हामीले तिर्ने अनि हामीलाई चाहिँ सुविधा चाहिँ हामीलाई नपाइने भन्ने कुरा पनि सुनिएको छ नि यहाँ।
हामी त्यसले हाम्रो समस्या नबुझेर ऊ करोडौँको लगानी लगाएको छ, 2 वर्ष भइसक्यो त्यो ठेक्का अझ निर्माण भएको छैन, त्यो आज लग्यो, त्यो लग्यो। तपाईँहरूले हेरिदिने कुरो हो त्यो होइन। हामी जनताले गएर कराएर नरोए दुध मिल्दैन होइन, त्यहाँ गएर हेरिदिनुहोस् होइन। अब हामी नकराए त कसले गरिदिने? त्यहाँ हेर्नुहोस्, गएर हेर्नुहोस्, त्यो भक्का भक् एकछिनमा 2 मिटर हानेको छ त्यो। त्यो जाली पछाडिबाट केही छैन, अगाडिबाट हालेको छ। अब त भक्का भक् फालिरहेको छ त्यो। अनि अब त्यो बेल्ट पीडित नभएर को हुने हो? त्यसरी अब त्यो निर्णय गरिदिनु पर्यो
ल हुन्छ हुन्छ।
के छ भने पूर्व अनुमानमा आधारित WFP को बाढी पूर्व अनुमान नगद राहत वितरण कार्यक्रम यही आजको मिति भन्नाले साउनको 22 गतेबाट संशोधन गरी बाढीले क्षति पुर्याएको घरधुरीलाई मात्र मुचुल्काको आधारमा WFP को राहत वितरण गर्ने भनी निर्णय गरियो। र त्यो राहत वितरण गर्ने बेलामा जुन क्षति भएछ बाढी पसेको त्यसलाई 24 घन्टाभित्र सम्बन्धित ठाउँमा बाढीको क्षति भएको आधारमा घरधुरीको विवरण WFP लाई पेश गर्ने भनी निर्णय गरियो। त्यो।
हो, त्यो गएर अहिले हेरिदिनुहोस्।